नगर विकासको बहुमूल्य जमिन भूमाफियाहरूले आफ्नो चाहिँ कौडीको भाउमा आफ्नो चङ्गुलमा राखेर नगर विकासलाई हाम्रो यता नगरपालिकालाई कुरूप बनाएको थियो। यसको विरुद्धमा विगत केही दिन यता हामी सङ्घर्षरत छौँ। हामीले चाहिँ के भनेका छौँ भने यो जमिनलाई चाहिँ उनीहरूले भूमाफियाहरूले चाहिँ वैधानिक रूपले लिजमा लिनुपर्छ र जुन जुन लिजमा हुनुपर्ने सम्झौता हो त्यो मात्रै मापदण्ड पुगाएर मात्रै भवन निर्माण गर्नुपर्छ भनेर हामीहरू आन्दोलनरत थियौँ। आज हामी यतिसम्म बाध्य भएको छौँ कि कंचनपुर जिल्लालाई हामीले अनिश्चितकालीन आम हडताल गर्नुपर्ने अवस्था आएको छ। हामीहरूले लिगली जुन चिजलाई गरिदिनुहोस् भनेर कानुन मानिदिनुहोस् भन्नको लागि पनि आम हडताल गर्नुपर्ने अवस्था आएको छ। यो चाहिँ तबसम्म अनिश्चितकालीनको लागि हाम्रो आम हडताल जारी रहन्छ जबसम्म नगर विकासको स्वामित्वमा रहेको बहुमूल्य जमिनलाई भूमाफियाको चङ्गुलबाट जबसम्म निस्किँदैन तबसम्म हाम्रो आम हडताल जारी छ। हामी निरन्तर सङ्घर्षमा छौँ। कुनै न कुनै दिन त हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। किनभने योभन्दा पहिला पनि युवा विद्यार्थीहरूले जनजीविकाको सवालमा पनि थुप्रै खालको यस्तै आन्दोलनहरू गरेर एउटा राम्रो स्थानमा हामीले पुगाएका छौँ। यसमा पनि हामी सफल हुने विश्वस्त छौँ र हामीहरू सबै आम जनसमुदाय, न्यायप्रेमी, सम्पूर्ण बुद्धिजीवी सबैलाई हाम्रो के छ अनुरोध भने सबै आफ्नो ठाउँबाट लागौँ र नगर विकासको बहुमूल्य जमिनलाई भूमाफियाहरूको चङ्गुलबाट निकाल्न हामी सबैको भूमिका अपरिहार्य रहन्छ। त्यही भएर सबैले लागेर अनिश्चितकालीन हाम्रो यो आम हडताललाई सफल पार्नमा सबैमा आह्वान पनि गर्न चाहन्छु।